सम्पूर्ण देश तथा विदेशमा रहनुभएका तमाम दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म सञ्जीव राईको तर्फबाट सदाझै फरक फरक भिडियो ल्याउने क्रममा आज भने पूर्वकै पशुपति नाथ भनेर चिनिने हलेसी महादेव मन्दिरमा ताला लागेको छ र सो दृश्यलाई यहाँहरू बिचमा म देखाउन लागिरहेको छु। यतिखेर म हलेसी मन्दिरको प्राङ्गण अगाडि जाँदैछु र यहाँ जोगी बाबाजीहरू देखिराख्नु भएको छ र उहाँहरू यतिखेर बसिराख्नु भएको छ र यो हलेसी धाम यतिखेर सुनसान अवस्थामा यहाँले देख्न सक्नुहुन्छ। एकजना मान्छेसम्म देख्न सक्नुहुन्न जो चकमन्न अवस्थामा छ। त्यसो हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात धार्मिक स्थल किराँत हिन्दू बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल हलेसी सुनसान छ
सन्चै हुन्छ? ल, म एकछिन यहाँ आएको थिएँ अनि फर्किँदैछु। हजुर, बाइकमा।
र यो सुनसान र यो चाहिँ ताला किन लाग्यो भन्ने विषयमा सम्भवतः यहाँहरूलाई पनि थाहा छ। र यो गेटमा चाहिँ यसरी कम्पाउन्ड गरिएको मुख्य यस हलेसी धाममा हलेसी थानमा छिर्ने मेन गेटमा चाहिँ यसरी चाबी झुन्ड्याएको अवस्थामा ताला मारेको अवस्थामा छ। र कारण किन चाहिँ यो बन्द भयो, कहिले बन्द नहुने भन्ने विषयमा यहाँहरूलाई जानकारी छँदैछ। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको कारण हलेसी तुवाचुङ नगरपालिका, मन्दिर व्यवस्थापन समिति, स्थानीय प्रशासन र स्थानीय सरकारवालाहरूको संयुक्त चाहिँ बैठक बसेर यसलाई बन्द गरेको छ। र मैले माथिबाट यो दृश्य यो बारबाट मोबाइललाई यसरी छिराएर यहाँहरूलाई क्यामेरा छिराएर यो भिडियो देखाएको छु। र कामना गरौँ यदि हलेसी धाम मार्फत पनि हामीले शक्ति मागौँ ताकि विश्वभरि फैलिरहेको महामारीको रूपमा यो कोभिड कोरोना भाइरस चाहिँ चाँडोभन्दा चाँडो नियन्त्रण होस् र हराइजाओस्। आम नेपाली जनहरूलाई कुनै पनि हालतमा नराम्रो र सङ्क्रमण भएर नराम्रो क्षति बेहोर्न नपरोस्। र हेल्प डेस्कमा यसरी देख्नुहुन्छ एकजना प्रहरी मात्रै हुनुहुन्छ। उहाँ सदा यहाँ तिन चारजना प्रहरी, त्यसै गरी मन्दिर व्यवस्थापन समितिका केही प्रतिनिधि पात्रहरू बस्नुहुन्छ।
सबै कुशलै हुनुहुन्छ?
तलको जो देखिराख्नु भएको छ त्यो चाहिँ माला फुलपाती भेटीहरू राख्ने ठाउँ।
हजुर, हुन्छ, म एकछिन बजार पुग्छु है।
त्यसै गरी यो चाहिँ मन्दिरको मुख्य भाग हो र यो चाहिँ मन्दिरमा पूजाआजा गरिसकेपछि सफा हातहरू मजाले सफा गर्ने चोखिने ठाउँ रहेको छ।
सब बन्द रहेछ के?
त्यसै गरी यो अगाडि देखिराख्नु भएको दृश्य छ कुटी, जसमा चाहिँ अब जोगी बाबाहरू आएर बस्नुहुन्छ। र यो प्राङ्गणमा स्थानीय एक दुईजना मान्छेहरू देख्न सकिन्छ। र हलेसी विकास समिति बोर्डको भवन, यो सटरवाला भवन देखिराख्नु भएको छ, सूचना पनि चलिरहेको छ। त्यसै गरी अगाडि रूपाकोट पर्यटन प्रवर्धन समितिको चाहिँ सूचना हेल्प डेस्कको घर देखिराख्नु भएको छ। र एकचोटि यहाँबाट हेर्नुहोस् यो हलेसी मुख्य गुम्बा, त्यसै गरी हलेसी धामको यो दृश्य हो। यताबाट चाहिँ बसाथान यहाँहरू जान सक्नुहुन्छ, बसाथान झर्ने बाटो हो यो। र निकै तल पर्छ, लगभग हलेसीलाई टोटल एराउन्ड घुम्न पर्यो भने 20देखि 25 मिनट लाग्छ हिँडेर पूर्ण थानलाई चाहिँ यो हलेसी धामलाई घुमाउनको निमित्त। र यताबाट अब अगाडि बढौँ। यो सुनसान प्राङ्गणसँगै बजारको अवस्था पनि सबै सुनसान देख्न सक्नुहुन्छ। विशेष गरी विश्वभरि फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ पनि यहाँको नगरपालिकाले कर्फ्यू आदेश जारी गरेको छ, लकडाउनको आदेश जारी गरेको छ र सबै घरहरूको सटरहरू ढोकाहरू बन्द अवस्थामै छ। यहाँ पनि प्रशासनले एकदमै टाइट गरेको अवस्था छ। र यो जो दृश्य देखिराख्नु भएको छ यो बजार बिचभित्र म छिरिरहेको छु। होटलहरू, पसलहरू, एकदमै ठुल्ठुलो होटल तथा व्यवस्थित पसलहरू चाहिँ यो अगाडिको ढोकाहरूमा जो खुल्ला हुँदाखेरि देख्न सकिन्थ्यो, आज यसरी सुनसान छ, सटरहरू लागेको अवस्था छ। र यो अगाडि बिच बजार छु म यतिखेर, जहाँ चाहिँ पूर्ण रूपमा चाहिँ यसरी बन्द अवस्थामा छ। यो चाहिँ खोटाङ जिल्लाको पूर्वको पशुपतिनाथ हलेसी बजारमा छु म यतिखेर। यसरी सुनसान अवस्थामा यहाँ पनि चाहिँ पूर्ण रूपमा कर्फ्यू लागेको र रोगसँग सचेत नागरिकहरूले खेल्नुपर्ने भूमिका खेलेको देख्न सकिन्छ। सबैजनाले सबै सेन्सिटिभ भएर यो रोगसँग सचेत रहौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरा नै हुन्छ। र अर्को कुरा जानकारी, यो हलेसी विकास बोर्ड समिति र हलेसी तुवाचुङ नगरपालिका, त्यस्तै स्थानीय प्रशासन र सरकारवाला व्यक्तिहरूले चाहिँ संयुक्त रूपमा बैठक बसी आगामी चैतमा लाग्ने रामनवमी मेला लाग्थ्यो। एकदमै ठुलो देश तथा विदेशबाट पर्यटकहरू आउँथ्यो र एकदमै घुइँचो खुट्टा राखिसक्न सक्ने अवस्था हुँदैन थियो। सो चैतमा लाग्ने रामनवमी मेला पनि यसपालि चाहिँ स्थगित गरिएको छ, मेला नलाग्ने भएको छ र यो निर्णय नै गरिएको छ। र यो चाहिँ कोरोना भाइरससँग बच्नको निमित्त हुलहुल्दुङ्गा हुने हुनाले सदाझैँ लाग्ने बजार यसचोटिलाई भने स्थगित गरिएको जानकारी दिनुभएको छ हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख विमला राईज्यूले बताउनु भएको छ। र यसपालि रामनवमी मेला पनि नलाग्ने कुरा आएको छ। यो निर्णयका साथ अब फरक फरक भिडियोहरू यसरी नै ल्याउँदैछु र यहाँहरूले सब्सक्राइब गरिदिनु होला यस च्यानललाई, नजिकै रहेको बेललाई थिचिदिनु होला भन्दै भिडियो हेरिदिनु भयो। धन्यवाद।